है अन्ततिर नहल है।
गीत बिर्सेको कि नानीले झुट बोल्यो?
के को थियो अन्ततिर नहाला कि के थियो? अन्ततिर नजाऊ के आउँछ। अनि मेरो हाइट चाहिँ ल हाइट भन्नु भयो, हाइट त नि पुरा गर्नु भयो भने तपाईँलाई म फेरि उडाइदिन्छु।
ल क्या उभिनु एकचोटि।
अहिले भर्खर उभिएको होइन, झन् पुरै लम्बाइ लमक्क पारेर देखाइदियो।
सबैचोटि एकैचोटि जोखिन्छ त, हेरिन्छ त। त्यसपछि हामी लम्बाइमा जोख्दैछौँ नि त।
थोतेको अन्दाजी केजी 55। तपाईँ त भर्खर 15 केजी हेर्दा नि। 5 point Vinod is here 5.7 no 5.4।
साला 15 KG, 15 केजीको मेरो यो पार्टेसनमा म बस्छु, उताको साथीले जस्तो थप्पडी नबजाउ न।
Vinod त्रिपलमा खेल्दैन एकचोटि प्लिज।
12
विनोद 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 सबैजना डबल ट्याप गरिदिनु प्लिज गाइस।
बजे राति यस्तै थप्पडी बजाउँछ यो राणाहरू।
अस्ति एकजनालाई दादा भनेको, आम्मामा मलाई त कस्तो खाते नि त, त कहाँबाट आयो कि तैँले मलाई दादा भन्छस्, तेरो दादा हो म, बुढो भन् बुढो भन् भनेर कस्तो रिसायो।
अनि अबदेखि नभन्नु नि त नि फेरि। हो यसरी बोल्नु
मेरो हाइट पनि तपाईँले जान्नु भएन, मेरो वेट पनि तपाईँले जान्नु भएन।
उठ्नु न, हाइट जान्दैन भने मलाई भन्नु। उभिनु एकचोटि, कतिको लम्बा रहेछ। यति 1 फिट 2 फिट 3 फिट भनेपछि 5 रहेछ,
एकछिन
5 फिट। हिल्लै लाएर आए पनि 5 फिटभन्दा माथि छैन। भनेपछि म भन्दा लामो रहेछ।
तपाईँको चाहिँ कति छ लु भन्नु त, तपाईँको कति लामो? ए भगवान्, मैले के बोल्नु पुगेँ। कति लामो हुनुहुन्छ तपाईँ?
थाहा छैन कति लामो छ, नापेको छैन अहिलेसम्म।
म त मर्छु होला यार।
लगभग लगभग इन्जामले 10 1 फिट भनौँ न।
तपाईँ क्या, तपाईँ कति लामो हुनुहुन्छ? तपाईँको हाइट कति छ
मेरो त धेरै छ।
भन्नु न क्या,
तपाईँलाई किन चाहियो र?
भन्नु एकचोटि भन्नु।
5 छ म भन्दा तिमी 2 इन्च
म 5'4", तपाईँ 5'5" ल। अनि तपाईँको वेट कति छ? आमामा 7 अरे त तपाईँ त
70 केजी।
7 अरे।
हजुर
तपाईँको त, तपाईँ त 7 फिटको हुनुहुन्छ अरे त।
के चाहिँ जोखेर के चाहिँ नापेर चाहिँ केटाहरूले?
तपाईँ म होइन, म तपाईँले भनेको भएन, तपाईँ उभिनु त म भन्छु तपाईँलाई, म आफै भन्छु, मलाई थाहा हुन्छ नि त।
म त एकदम लामो छ।
नै उभिनु तपाईँ नि, मैले तपाईँले भनेको मान त, जोडी मिल्छ।
मैले भनेको तिमीले मान्नु,
होइन जोडी मिलाउनु हुँदैन, उठको बुढीले भेट मलाई पुऱ्याइदिन्छ फेरि ड्याम कि ड्याम पछाडि पछाडि च्याकै च्याकमा भरे च्याकै यत्रो फुलाइदियो भने अनि भन्नु न, जान्नु पछाडि म भन्छु क्या तपाईँ कति केजी, म खुद जान्दछु, मलाई पनि थाहा यस्तो कुराहरू याद हुन्छ क्या।
तिमीले भनेको नि मैले मान्नुपर्छ लाटी।
तपाईँको त के सबै खुम्चेको पोको पऱ्यो। अर्को
तिमीले के नाप्या?
कपडा अलिक तानेर त उभिनु, जस्तो बसेको त्यस्तो उभिने हौ, कम चक्रको उसो पोका पथरो बोकेर। Thank you Hardik. खोइ त तपाईँ उभिएको कस्तो, तपाईँ त हेर न, मैले चाहिँ उभिएँ, ऊ चाहिँ उभिएर यस्तो खान्छ, ऊ चाहिँ पोको पथरो बोकेर उभिनुहुन्छ।
ध्यान दिन्छ अनि
उभिनु न एकछिन, म हेर्छु क्या प्लिज।
कसलाई कसलाई के पाप लाग्यो साला। जिन्दगीमा कसैले उभिनु भनेको थिएन।
यस्तो कपडा तानेर उभिनु ल, कपडा तानेर उभिनु,
हजुर
कपडा तान्नु नि उभिनु, नभए यस्तो खुम्चिन्छ क्या कपडा।
त्यसको म छुट्टै केजी भनिदिन्छु।
नै म उभिएको उभिनँ, मैले कस्तो मजाले तपाईँको कुरा मानेर इज्जतले उभिएँ, कपडा तानेर।
7 केजी। त्यो जति खुम्चिया छ नि त्यतिलाई म भनिदिन्छु, त्यो हिसाब नगर्नु, 7 केजीको हो। के को हाहा हो,
नै म हेर्छु, नै म हेर्छु, तपाईँ पर जानु म भन्छु। रञ्जित thank you.
त्यति सजिलो छ र 7 केजी हेर्नलाई?
होइन त्यो 7 केजी हेर्ने होइन।
जोख्नु पर्छ।
Ranjit thank you so much. उभिनु न, म हेर्छु क्या। अनि ठ्याक्कै मैले भन्ने छु नि, ल मलाई भन्नु भने। रञ्जित thank you.
तँलाई के आइलाग्यो हो विष्णु विष्णु भगवान्, पाप नलागोस् है।
मैले फलो गरेको छु सबैजनालाई। अलिकति पछाडि जानु न, कस्तो उभिएको क्या।
अब यहाँबाट पछाडि के थाहा पछाडि जान होइन,
ए तपाईँ ठ्याक्कै
म ठ्याक्मै पर्छ।
ठ्याक्कै 5,
भन्नु कति केजी?
तपाईँ 5'2 जति हुनुहुन्छ होला।
त्यो 7 पनि जोड न, एक्स्ट्रा राखेको थिएँ मैले। त्यो हाँस्ने कुरा होइन नि त, मैले एक्स्ट्रा राखेको थिएँ, त्यो जोख्नु पऱ्यो नि।
उइ अझ एक्स्ट्रा राखेको थिएँ मैले अरे हौ।
त्यो भनेकै थिएन नि त, त्यही नदेखाएर बसेको
त्यो खालको मान्छे
एनिवे छोडिदिने यस्ता कुराहरू नदेखाउनुहोस् न।
होइन। तपाईँको त्यही वेट 5'2 छ, अनि तपाईँको हाइट 5'2 छ, अनि तपाईँको वेट चाहिँ कति छ भने नि, सबै थोक तपाईँको कारम कुरम नङ्ग्रा सङ्ग्रा खुम्रा सुङ्ग्रा मिलाएर पोका पत्याउरा मिलाएर कति छ?
7 केजी त एक्स्ट्रामा भनिदिइसकेको छु। जोख्नुहोस्,
सबैको तपाईँको त्यो पोका पथार सोतर सोतर मिलाएर चाहिँ तपाईँ
तपाईँहरूको तराजु हो, जोख्नुहोस्, 7 केजी एक्स्ट्रा छ। कोला कोला
ए भगवान् जय हनुमान, मलाई माफ गर्नु। सबै थोक मिलाएर तपाईँको 59 छ, 59 हो क्या?
एक्स्ट्रा 7 केजी चाहिँ नछिटाउनु होला। 59 2 केजी भात खायो भने पुग्छु, 57 मात्रै छु।
57 57 भनेको कति हुन्छ? 57 58 59 60।
59 भने 57 हो क्या, एक्स्ट्रा त्यसलाई जोख्या छैन।
ए तपाईँ 57 हुनुहुन्छ?
किन त्यतिसम्म बोक्न सक्छ?
होइन, तपाईँ साँच्चैको तपाईँ 57 हुनुहुन्छ? मैले 59 भने होइन,
हजुर
अलिकति मिल्न आँटेछ यार।
मिल्न भन्दा खतरा मिल्यो, सही हो।
59 हो?
59 भन्दा घरि भात नखाने बेला 57 हुन्छ, भात खायो भने 59 नै हुन्छु म।
तपाईँ सेक्सी अरे,
हाँ
तपाईँ सेक्सी अरे।
कसरी? सेक्सलाई म सी, सेक्स सी भनेको सेक्सलाई सी गर्दिनँ, सी भनेको हेर्ने, सेक्स भनेको मजाक नगर्नु।
तपाईँको अनि के गर्नु त?
मैले के गर्छु होला त?
तपाईँलाई डान्स गर्न आउँछ? तपाईँलाई म डान्स गर्नुपर्छ।
डान्स सबै आउँछ मलाई, डान्स पनि आउँछ, गीत गाउनु पनि आउँछ, ऱ्यापर बन्नु पनि आउँछ मलाई।
ल गीत, एउटा गीत गाउनु त लु, म पनि थाहा पाउँछु।
होइन त्यो रिप्लाई गर्न मात्रै आएको छ, अरू त म सुरुमै गाएर त म कुनै कलाकार होइन। मैले गाउनु थालेँ भने त फेरि प्रमोद खरेल पनि फ्लप हुन्छ, त्यस्तो डेन्जर है। साला आफ्नै स्वर प्रमोद खरेलको जस्तो सुनिन्छ नि त, अनि त्यो खालको हो क्या म। तर होइन गाउँ हजुर
ए नाच्न पनि आउँछ? नाच्न पनि आउँछ, डान्स पनि आउँछ।
ए त्यस्ता त गाउँमा कतिवटा केटी पटाउँथ्यो हामीले नाचेर।
कसरी नाच्नुहुन्छ देखाउनु त एकचोटि।
बारुली कम्मर हल्लाउने त हो नि, उनीहरूले कम्मर हेर्दैन,
होइन तपाईँले त बाह्रले कमर होइन तपाईँले त
हामीले हल्लाउने बारुली कम्मर हो, उनीहरूले कम्मर हेर्थेन,
के।
त्यसै पट्टिन्थ्यो।
अनि उनीहरूले कमर हल्लेको हेर्नु थिएन नि, के हल्लेको हेर्थे? हात खुट्टाहरू।
7 केजी जोख्या छ क्या अस्ति।
म त यादै गर्दिनँ। उयो 7 केजी अलग्गै छुट्टा राखेको छ नि त।
होइन, 7 केजी त 7 केजी भनेको जोखेरै राखे हो।
कसरी जोख्नु भयो त्यो? जोख्नुलाई कसरी मिल्छ?
भोलि पर्सि बताउँला, अहिले चाहिँ ट्याक्टर गरेर गाइछहरू।
कसम यार तपाईँले म आज मेरो सबै गाह्रो दुःख हो तपाईँसँग हाँस्दा हाँस्दा।
थोते थोते अब लाइभ बस्दा गाला दुखेको छ, भेट्यो भने त झन् नर्मल समस्या। यसलाई इङ्ग्लिसमा प्रब्लम भन्छ, नेपालीमा बुझायो भने राणामान।
हो म नभेट्नु पर्ने रहेछ, म भेट्यो भने त फेरि समस्या हुन्छ त यार।
मैले नेपालीमा भन्यो भने मलाई राणामान भन्थ्यो, यो चाहिँ इङ्ग्लिसमा भन्यो भने प्रब्लम भन्छ, समस्या।
कसम होला म त छक्क परेँ यार। आम्मामा तपाईँ यस्तो
छक्का
छक्का होइन हौ, छक्क छक्क क्या, यस्तो हेरेको हेरे जस्तो क्या।
हेर्दा पनि त्यसै लाग्यो। कैसे लगा हमारा मजाक।
तर तपाईँको जुन उयो छ नि, यो यस्तो होठ छ नि, होठ यो माथिको यस्तो होठ पिपल पा कस्तो सेक्सी क्या, कसम राम्रो लागेको मलाई मनदेखि भनेको।
भेटौँ त नेपाल आएपछि।
तर तपाईँ दाँत लगाउनु न, म त भेट्छु, म त नत्र भेट्दिनँ।
तिमीलाई दाँत चाहियो हो कि
होइन तपाईँ त्यो तपाईँको ओठ छ यो माथिको चाहिँ क्या, माथिको यस्तो सिलिक्क परेको कस्तो दामी छ क्या।
तिमीलाई माथि चाहियो है तल? म त ओठको यता पनि बनाउन सक्छु।
ए माथिको क्या साँच्चै होला। तपाईँ अलिकति आउनु त।
आउँदैन यार,
होइन तपाईँको यो माथिको कि ओठको साँच्चै यस्तो गरेर आकार कस्तो राम्रो क्या।
देखे मात्रै राम्रो देख्यो होला, सबै राम्रै छ मेरो।
7 केजी पनि,
ज्यान बडी हात पाखुराहरू त भन्दिनँ।
7 केजी पनि।
7 केजी त झन् जोखिरहँ जस्तो छ।
म त मर्छु होला त।
अब नबोल्नु ल, भाउजू आउनु भएको छ मेरो लाइफमा,
ए ल ल हुन्छ, बोल्दिनँ, डर लाग्छ नि त।
भाउजू त आउँछ।
भाउजू भन्दा तपाईँको भाउजू कि मेरो भाउजू?
अब दाईहरूको बुढी भनेपछि भाउजू भन्छु मैले।
ए
दाई ड्युटी हुने बेला मलाई नै बुढा भन्छ। मेरो घरको भाउजूहरू त आउनुहुन्न,
ए भनेपछि दाइ ड्युटी जाने अनि भाउजूहरू चाहिँ आउनुहुन्छ?
यहीँ घरकै दाईहरू भनौँ न, दुबईकै।
दुबईको भाउजूहरू त आउँछन्।
अनि के गर्ने अब, घोप्ट्याउने त होला नि,
7 केजी घोप्ट्याउने?
मतलब राख्ने त होला नि, छुट्ने त होला नि भन्न खोजेको।
ल भरे पनि हामी जोइन हुनुपर्छ ल, मजा आयो। भरे झन् म अझै म खतरा म उसमा आउँछु, पुरा जोसिलो भएर आउँछु अझ हाँस्नलाई।
किन काजु बदाम मगाएको छ र
भरे म तपाईँहरूलाई, भरे तपाईँ आउनु है, तपाईँहरूको सबै मान्छेहरूलाई म डान्स गरेर देखाउँछु, मलाई राम्रो डान्स गर्न आउँछ।
एक्सर्साइज अहिले पनि गर्नु नि त त्यसो भए। ल एउटा
होइन अहिले म अलिक मुडमा छुइनँ क्या, त्यही भएर तपाईँ गर्नुभयो भने मात्रै गर्छु, न त एक्लै गर्दैन।
साला छोरी मान्छेले त मोटै चाहिन्छ यार।
हामीलाई छोरी मान्छेले भन्नुहोस् न, हामी जतिखेर पनि रेडी हुन्छौँ।
ल मैले भन्छु, लु नाच्नु त।
गीत पनि फेरि सेम धुन बज्नु पर्यो नि त।
म गाइदिन्छु लु। मोहनी लगायो कि मन्तर गरेर लट्ठै पारेर उन्तोतिर नहाला हेर्नु पाए।
यो गीतमा चाहिँ ऊ नाच्छ है। हजुरको कुरो काटे जस्तो फिल भयो, सरी,
के हो त्यो गाना?
नबोलौँ।
ओइ गाना त के पो थियो अरे, उन्तातिर नहाला के पो गाना थियो?
गाना एकदम दामी थियो, चलेकै गाना हो।